सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, हवाई यात्रा सहजताको लागि, छिटोको लागि र सुरक्षाका लागि पनि। तसर्थ परिवर्तित समाज सँगसँगै धेरैको रोजाई सडक यात्रा भन्दा हवाई यात्रा हुँदै आएको छ। तर सबै स्थानमा भने जस्तो हुन सकेको छैन। कहीँ कहीँ हवाई यात्रा सहजताको लागि होइन, छिटोको लागि त हुँदै होइन र सुरक्षाको लागि झनै होइन, केवल बाध्यताको लागि। सोलुखुम्बु जिल्लावासीहरूलाई यस्तै भएको छ हवाई यात्रा। दुर्गम जिल्ला र सडकको पहुँच पुगी नसकेकाले सोलुखुम्बु जिल्लामा सरकारले 5वटा विमानस्थल बनाइदिएको छ। सबै विमानस्थल उस्तै नहोला, तर एउटा विमानस्थललाई मात्रै अपवादमा राख्ने हो भने सबै विमानस्थलहरू उस्तै उस्तै छन्। हिमाली क्षेत्रको उडान नै जोखिमयुक्त हुन्छ। हुस्सु लाग्नु, हावा चल्नु र छिनछिनमा मौसम परिवर्तन भइरहनु, यी सबै जोखिम मोल्दै गन्तव्यमा पुगेका हवाई यातायातको लागि अर्को ठूलो जोखिम विमानस्थलको नाजुक अवस्था हो। यस्तै नाजुक विमानस्थलमा उडान भर्न बाध्य छन् विमान चालकहरू र यात्रा गर्न बाध्य छन् नागरिकहरू। घाम लाग्दा धुलाम्मै हुने र पानी पर्दा हिलाम्मै हुने फाप्लु विमानस्थलको यथार्थता कस्तो छ, यो हेर्नुहोस्।
विकट जिल्लाको परिचय पाएको सोलुखुम्बु जिल्ला काठमाडौँबाट टाढा छ र सहज रूपमा आवत जावत गर्न सकिँदैन। यात्राको लागि प्रभावकारी माध्यम सडक यात्रा सोलुखुम्बु जिल्लाको लागि केवल नाम मात्रको छ। काठमाडौँबाट काभ्रे, सिन्धुली, ओखलढुङ्गा हुँदै सोलुखुम्बु पुग्ने सडक भर्खरै मात्रै निर्माण गरिएको हुँदा कच्ची छ र सर्वसुलभ रूपमा सवारी साधन पाउन सकिँदैन। पाइहाले पनि महँगो भाडादर, तुलनात्मक रूपमा हवाई यातायात र सडक यातायातको भाडादर उस्ता उस्तै छ। तसर्थ सोलुखुम्बुवासी होस् या त्यस क्षेत्रमा जान चाहने पाहुनाहरू नै किन नहुन्, सबैको पहिलो रोजाई हवाई यात्रा नै हुन्छ। सोलुखुम्बु जिल्लामा आवत जावत गर्नको लागि यस्ता समस्याहरू देखेपछि सरकारले विभिन्न स्थानमा विमानस्थलहरूको निर्माण गरिदिएको छ। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला पनि यही सोलुखुम्बु नै हो, जहाँ 5वटा विमानस्थलहरू रहेका छन्। जसमध्ये सबैभन्दा बढी चल्तीको विमानस्थल लुक्ला विमानस्थल हो, जहाँ दैनिक 4 दर्जन उडान हुने गरेको छ। त्यसपछिको अर्को विमानस्थल फाप्लु विमानस्थल, जिल्लाको सदरमुकाममा रहेको यो विमानस्थल पनि चल्तीको विमानस्थल नै हो। यसलाई लुक्लाको वैकल्पिक विमानस्थलको रूपमा पनि लिइँदै आएको छ। सदरमुकाम क्षेत्रमा रहेकोले यसको महत्व बढी छ र ठूलो भेग यसले समेटेको छ। तर विमानस्थलको वास्तविक चित्र भने यस्तो छ। फाप्लु आउनको लागि सर्वसाधारणहरूलाई, यात्रुहरूलाई एउटा मात्रै विमानस्थल हो। यो एक हिसाबले असुरक्षित देखिन्छ, किनकि पिच हुन सकेको छैन लामो समयसम्म सञ्चालनमा आए पनि, र दैनिक यहाँ 6-7वटा उडान हुने गरे पनि यो पिच हुन नसक्दा असुरक्षित उडान गर्नको लागि फाप्लुवासीहरू बाध्य भएका छन्। हो, विमानस्थल बढी संवेदनशील हुन्छ, तसर्थ हरेक सुरक्षा दृष्टिले यसलाई मजबुत बनाइएको हुन्छ। तर यति धेरै चल्तीमा रहेर पनि यो विमानस्थल हामीले सुरक्षित रहेको महसुस गर्न सकेनौं, किनकि दैनिक आधा दर्जन जस्तो उडान अवतरण हुने गरे पनि यो विमानस्थल पिच हुन सकेको छैन, केवल ग्राभेल मात्रै छ। पहाडहरू छिचोल्दै र हावाको वेगलाई सहँदै विमान अवतरण गराउनु पर्ने भएकोले यस विमानस्थललाई जोखिमयुक्त विमानस्थलको रूपमा हेरिएको छ। त्यही माथि ग्राभेल मात्रै भएको विमानस्थलको कुनै भर नै हुँदैन। यसअघि पिच हुन नसकेको भन्दै अग्नि एयरले आफ्नो उडान रोकिसकेको छ।
अहिले चालु भएको एयरलाइन्सहरू नेपाल एयरलाइन्स र तारा एयरलाइन्स।
योभन्दा अगाडि अग्नि पनि थियो नि?
अग्नि थियो, यो ग्राभेलको कारणले गर्दा उसलाई रोकेको।
ए, उसको चाहिँ किन ग्राभेल कस्तो?
त्यो चाहिँ उसको चक्का लुकाउने कारणले गर्दा त्यो गिट्टीहरू गएर इन्सिडेन्ट हुने सम्भावना बढी भएको कारणले रोक्यो।
ए, चक्का लुकाउने
कारणले गर्दा अनलक अन अफ हुन सक्दैन भनेर रोक्यो। ढुङ्गा उछिटेर बडीमा पनि लाग्ने, बडी पनि होचो हुने र बडीमा पनि लाग्ने र इन्सिडेन्ट अथवा एक्सिडेन्ट हुने सम्भावना हाई भएको कारणले रोक्यो।
अहिले पहाडी क्षेत्रमा धेरै उडान भर्दै आएको नेपाल वायु सेवा निगम र तारा एयरले यस विमानस्थलमा सेवा जारी राखेका छन्। तर विमानस्थलको नाजुक अवस्थाले यिनीहरूलाई पनि उडान अवतरण सहज भने छैन। विमानस्थलको नाजुकता यति धेरै छ कि घाम लागे धुलाम्मै हुन्छ, पानी परे हिलाम्मै। पानी पर्ने याममा त यस विमानस्थलबाट उडान गर्न समेत सकिँदैन, किनकि विमानस्थल नै एक हिसाबले पोखरी जस्तो बन्छ।
यो एयरपोर्ट भनेको बिहानको सिफ्टको एयरपोर्ट हो। खास 12 बजेभित्र फ्लाइट हुनुपर्ने हो, तर विविध कारणले डिले पनि हुन्छ र बर्खा चाहिँ जर्नी हिलो भएको कारणले गर्दा डिले हुने अथवा क्यान्सल हुने सम्भावना धेरै हुन्छ।
यही विमानस्थल भएर मासिक 1500को संख्यामा यात्रुहरू आवत जावत गर्ने गर्छन्, जसमध्ये मासिक 2 दर्जन विदेशी पर्यटकहरू हुन्छन्। बिरामीहरूलाई औषधि उपचार गर्नको लागि सहज रूपमा काठमाडौँ ल्याउने एउटै माध्यम पनि यही नै हो। तर कहिले भनेकै बेलामा विमानको टिकट पाइँदैन त कहिले विभिन्न कारणले विमान नै आउन सक्दैन। सहज यातायातको साधन नहुँदा सामान्य बिरामीहरूले पनि अकालमा मृत्युवरण गर्न पुगेका थुप्रै घटनाहरू ताजै छन् स्थानीयवासीमा। तसर्थ पीडामा छन् सोलुखुम्बुवासी।
यात्रा गर्नु नै छ, यात्राको लागि अर्को कुनै विकल्प नभएपछि बाध्यता पनि सहज हुँदो रहेछ, समस्या पनि नदेखिँदो रहेछ। विमानस्थलमा सहज रूपमा विमानहरू आउन नसक्दा र टिकट पाउन नसक्दा ज्यानै दिनु परेका घटनाहरू देखिरहेका सोलुवासीहरूलाई यो विमानस्थलको अवस्था त सामान्य बनिसकेको रहेछ। तर साता दिन बिराएर त्यही विमानस्थल पुग्ने मन्त्री, राज्यमन्त्री, सभासद र सरकारवाला निकायलाई किन असामान्य नलागेको होला, किन डर नलागेको होला त्यस्तो नाजुक विमानस्थलमा विमान अवतरण र उडान भर्दा उनीहरूलाई? पीरमाथि पीर र समस्यामाथि समस्या भोगिरहेका सोलुखुम्बुवासीहरूको हवाई पीडा कस्तो होला? हामी उनीहरूको पीडाका साथ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सोलुखुम्बुवासीहरूको हवाई पीडामा केन्द्रित छौँ। विमानस्थलको नाजुकताले गाजेको सोलुवासीहरूलाई विमानस्थलले मात्रै पीडा दिएन, विमान सेवा दिनेहरूले समेत पीडा दिइरहेका छन्। सरकारले सहज र सस्तो यात्राको लागि न्यूनतम हवाई भाडा दर तोकिदिएको छ, तर स्थानीयवासीले सरकारी शुल्क अनुरूप यात्रा गर्न कहिल्यै पाएका छैनन्। एक त टिकट नै पाइँदैन, पाए पनि दोब्बर भाडा दरमा मात्रै। दलालीहरूको चंगुलमा फसिरहेका स्थानीयवासीहरूलाई उद्धार गर्नुपर्ने सरकारी निकाय कानमा तेल हालेर बसेको छ र दलालीलाई उल्टै प्रोत्साहन गरिरहेको छ। यो सबै घटनाक्रम भोगिरहेका स्थानीयवासीहरू आफैलाई धिक्कार्न बाहेक अर्को कुनै विकल्प देख्दैनन्। सो जिल्लाको कानूनलाई नै हत्कडी लगाएपछिको नागरिकको पीडा कस्तो होला, यो हेर्नुहोस्। फाप्लु विमानस्थलको नाजुक अवस्थाले पीडित बनाएको सोलखुम्बुवासीलाई अन्य थुप्रै समस्याहरूले घेरिरहेको छ। सोलखुम्बु दुर्गम छ र यहाँका जनता आर्थिक दुर्बलतामा परिरहेका छन् भनेर सरकारले नेपाल वायु सेवा निगमको उडानलाई फाप्लुमा प्राथमिकता दियो। निगमले धेरै दुर्गम स्थानहरूमा उडान भर्नु पर्दा पर्दै पनि फाप्लुमा साप्ताहिक दुईवटा उडानलाई निरन्तरता दिँदै आएको छ। हरेक साताको आइतबार र शुक्रबार काठमाडौँ फाप्लु, फाप्लु काठमाडौँ नेपाल वायु सेवा निगमले उडान भर्दै आएको छ। ट्विनटर विमान मार्फत उडान भर्ने हुँदा दुई उडानमा 28 जनाले मात्रै यात्रा गर्न पाउँछन्। तसर्थ यात्रुहरूको चाप काठमाडौँ र फाप्लु दुवै स्थानमा उस्तै उस्तै हुन्छ। सर्वसाधारणलाई टिकट नपाउनुको एउटा पीडा छ, अर्को टिकट पाए पनि सरकारले तोकिदिएको दरमा पाइँदैन। नेपाल वायु सेवा निगमले हरेक नागरिकलाई 3030 रुपैयाँमा टिकट लिन पाउने व्यवस्था मिलाएको छ, तर सोलखुम्बुवासीले कहिल्यै पनि तोकिएको दरमा टिकट पाएका छैनन्।
3000को टिकटलाई उनीहरू सधैँ 4500 तिर्न बाध्य छन्।
हामी नेपाल वायु सेवा निगममा यात्रा गरिराखेका छौँ।
हजुर,
कतिको सहज छ?
सहज छैन, यसको टिकटै नपाइरहेछ। अब 3200-3300को टिकटलाई 4500तिर हिँड्नु परिरहेछ। हेर्नुहोस्, त्यो पनि भनेको बेला पाइँदैन। अब जस्तै भनौँ, अब काँगेल एयरपोर्ट छ, अब त्यो एयरपोर्टमा अब हवाई विभागको त कर्मचारी नै नखटाइदिएर बिहाल्छ। हामीले उहाँदेखि 4-5 घन्टा खेपेर आउनुपर्ने अवस्था छ। सरकारले कि पहिल्यै नखनाइदिएको भए त्यो कुनै उचितै हुँदैन थियो। ठिक थियो, हामी त आइ नै रहेको थियो। अहिले आएर सारा सुविधा ठिक गरिसकेपछि टावर हाकिमै छैन भन्छ।
सरकारले तोके अनुसारको चाहिँ हामीलाई चाहिँ टिकट नहुने होइन, भनेको बेलामा जस्ताको तस्तै टिकट नपाउनु, एकदम ब्ल्याकमा लिनु पाउनु होइन। अब सरकारले चाहिँ 3100 करिब करिबमा काटिदिन्थ्यो भनेदेखि जस्तै व्यक्ति ब्ल्याकमा चाहिँ 4500 रुपियाँ लिनुपर्ने होइन, दिनुपर्ने। त्यस भएर पनि अलि अझै हामीलाई साह्रै गाह्रो भइरहेको छ।
हो, हामीले हवाई यात्राकै क्रममा सर्वसाधारण नागरिकहरूसँग कुराकानी गर्यौं। उनीहरूले टिकट नपाउने समस्या मात्रै होइन, दलालीका कारण आफूहरूले चर्को मूल्य तिर्नुपर्ने गुनासो पनि हामीसँग पोखे। कुनै समूहमा क्रियाशील व्यक्तिहरूले सर्वसाधारणको पहुँच भन्दा माथि गएर सबै टिकट खरिद गर्दा रहेछन् र त्यही टिकट महँगो मूल्यमा सर्वसाधारणलाई बेच्दा रहेछन्। यस्तै खुलासा गरे वर्षौंदेखि टिकट पीडित बनेका नागरिकहरूले।
31-32 सयमा पाउने टिकट 4500 तिर्नुपर्छ भन्नुभयो, त्यो कसरी हो? किन तिर्नुपर्छ?
अब खोइ यो सबै हाम्रो नेपालमा यो भइरहेछ कि यो दलालका भरमा चल्ने, दलालले भुँडी भर्ने तरिका हो यो एकदम। हेर्नुहोस्, अरू केही पनि होइन।
तपाईँले सोझै नेपाल वायु सेवा निगमको काउन्टरबाट टिकट काट्न सक्नुहुन्छ नि, पाइँदैन त्यसरी?
होइन, पाइँदैन। अब दलालले पहिले प्याक गरिसकेको हुन्छ, हामीले हेर्ने ठाउँै छैन। हेर भेटिँदै भेट्ने टिकट प्याक भइसकेको छैन, जानुहोस् त।
दलालीले चाहिँ नेपाल वायु सेवा निगमबाट सस्तोमा किन्छ, तपाईँहरूलाई महँगोमा बेच्छ।
हजुर, हामीलाई चाहिँ ऊ त उसले त अब वायु सेवा निगमबाट लिन्छ सस्तोमा 3300मा, अब हामीलाई लिन्छ 4500।
तपाईँले भन्नु पर्यो नि, यो त सेड्युलको फ्लाइट हो, सेड्युलको फ्लाइटमा त सरकारले जति तोकेको छ हामीले त्यति पाउनुपर्छ भनेर भन्नु भएन।
अब त्यो भनेर दिँदैन, नदिएपछि के लाग्छ उसलाई? 4500 तिर्ने त आयो दोस्रो आउँछ, के हुन्छ, अर्को जान्छ छोडिदियो भनेपछि आफ्नो समस्यालाई त हल गर्नै पर्यो।
तपाईँले कसरी 4500 कसरी तिर्नु पर्यो टिकटको चाहिँ?
टिकट चाहिँ अब भेटिएन होइन, नभेटिसकेपछि अब घरमा बुवा मामा बुढाबुढी हुनुहुन्छ होइन, उहाँ छिटो पुग्नुको लागि चाहिँ हामीले बाध्यताले तिर्नु पर्यो। र जहिले फाप्लुबाट हामी आउँदाखेरि बरु 3100 सम्ममा हामी आइरहेको थियौँ, तर यहाँ काठमाडौँमा चाहिँ नपाउनु, यो जस्तै राजधानी जस्तो ठाउँमा चाहिँ हो यस्तो दलाली हुनु चाहिँ यो नराम्रो कुरा हो। टिकट जसले दिन्छ, अब हामीलाई त पैसा गए पनि हामी ठिक ठाउँमा पुग्नुको कारणले गर्दाखेरि उहाँलाई चाहिँ दिनुपर्ने अवस्थाहरू भयो होइन। अनि अब जस्तै हामीले अर्को साथीलाई भन्यौँ, अर्को साथीलाई भन्यौँ, हो त्यस्तै गर्दाखेरि त्यसरी 4500 रुपियाँ पर्यो हजुर।
तपाईँले काउन्टरमा गएर टिकट लिनुहुन्न?
काउन्टरमा ल्याइएन, तर काउन्टरबाट ल्याएको ल्याउनु चाहिँ होइन, तर साथीले गरेर ल्याइदिए होइन।
हो, सरकारले तोकिदिएको मूल्यमा टिकट पाउन नसकेपछि सोलखुम्बुवासीहरू आक्रोशित छन्। यसरी सर्वसाधारणमाथि दलाली लागेर महँगाईको मार खेप्नु परे पनि सम्बन्धित निकाय कानमा तेल हालेर बसिरहेको छ। सर्वसाधारणहरूको यी सबै गुनासो सुनेपछि हामीलाई त यस्तो लाग्यो सोलखुम्बु जिल्लाको कानूनलाई नै हत्कडी लगाइएको छ, तर स्थानीय विकास अधिकारीको थोरै आश्वासन यस्तो छ।
हो, यो चाहिँ अब सेड्युल फ्लाइट यहाँ छ, सेड्युल फ्लाइट हप्ताको दुईटा एनआईमा छ, अरू चाहिँ एलपिसी नै हुन्छ, चार्टर गरेर आउने हो। अब यसको गुनासोहरू चाहिँ केही आएको छ, यो चाहिँ मैले मात्रै हेर्ने भन्दा पनि जिल्ला प्रशासनसँग अलि बढी सम्बन्ध राख्छ कि भन्ने लाग्छ। यसको आउनुपर्ने चाहिँ हुनुपर्ने चाहिँ राहत पाउनुपर्ने विषय जसले पक्षले हो, जुन पक्षले हो, त्यो जसले त्यसको अनुगमन गर्नुपर्ने हो, त्यो पक्ष चाहिँ अलिक कमजोर हुन पनि सक्ला। अब त्यो चाहिँ होइन, मैले पनि बुझ्दैछु, भर्खर गुनासो चाहिँ सुन्नमा आएको हो।
दलालीहरूले खुलेआम सर्वसाधारणमाथि मात्रै लुट गरिरहेका छैनन्, त्यसको मारमा सरकारी कर्मचारी र स्वयं सभासदहरू समेत परेका छन्।
दोस्रो फ्लाइटमा जान्छु भनेर भनेको थिएँ। हुन त नेपाल एयरलाइन्सको फ्लाइट थियो, तर त्यो चाहिँ एलपिसीको फ्लाइट भएको हुनाले मैले 4500 तिर्नु पर्यो मैले आफ स्वयंले पनि। त्यसपछि मात्रै मैले जनताले कति चाहिँ बढी मारमा परिराखेको रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अब आफैले अनुभूति गरेँ।
सोलखुम्बुवासीहरूको लागि पीडाका उपहार यति मात्रै होइनन्। नेपाल वायुसेवा निगम स्वयंले पनि पीडामाथि पीडा थप्दै आएको छ। फाप्लुमा दुई उडान मात्रै पर्याप्त छैन, तसर्थ दैनिक 4वटा उडान चार्टर हुन्छन्। नेपाल वायुसेवा निगमले महँगो शुल्क लिएर चार्टर उडान भर्न सक्छ, तर नियमित सेड्युलमा उडान भर्न सक्दैन। सोलुवासीमाथि निगमको कस्तो लुट्याई हो।
हामीले तिर्दा तिर्दै हामीले 4500 भन्दा तलको टिकट हामीलाई त्यो अहिले त्यसको मूल्य कति छ, रेट छ भन्ने कुरा पनि हामीलाई लगभग थाहा छैन। त्यस्तो अवस्था भइसकेको छ कि हामीले 4500 तिर्छौँ।
तपाईँहरूले 4500 तिर्नुहुन्छ।
अब मलाई लाग्छ कतिपय 5000 तिरेको अवस्था हुन्छ, अब कतिपयले त्योभन्दा बढी पनि तिर्ने अवस्था होला।
तर फाप्लु विमानस्थल स्थित निगमका कर्मचारीको बचाउ भने यस्तो छ।
काठमाडौँबाट फाप्लुको उडान गर्ने यात्रुहरूलाई हामी फेयर उल्लेखित टिकट नै प्यासेन्जरको हातमा दिन्छौँ। त्यस कारणले त्यसमा फेयर उल्लेख भएकै हुन्छ। त्योभन्दा एक रुपियाँ पनि एयरपोर्ट ट्याक्स सहित लिने भएकोले एयरपोर्ट ट्याक्स प्लस हुँदाखेरि बढी पैसा लिएको हो कि भन्ने प्यासेन्जरहरूलाई हुनसक्छ होइन। तर त्यो फेयर एयरलाइन्सले लिनुपर्ने फेयरभन्दा एक रुपियाँ पनि बढी लिएको जस्तो मलाई लाग्दैन।
यसरी जनतामाथि सरकारले नै ब्रह्मलुट गरिरहेको छ भने निजी विमानले नगर्ने त कुरै भएन। फाप्लुमा उडान भर्दै आएको एक मात्रै निजी विमान तारा एयरले पनि स्थानीयवासीलाई यस्तै दुःख दिइरहेको छ। सातामा 3वटा उडान भर्दै आएको ताराको लुट्याई त झनै डरलाग्दो छ। उसलाई सेवा होइन पैसा भए पुग्छ।
लुक्लामा विदेशीहरू अथवा धेरै पैसा तिर्नेहरू त्यतै हुन्छ, त्यही भएर त्यता बढी जोड दिनुभयो होला।
अब कम्पनीको रुलै त्यही छ, अब त्यही नै होला, विशेष
त्यही नै हुनसक्छ होइन?
त्यही नै हुनसक्छ।
सर्वसाधारणको चिन्ता भन्दा पनि कसरी नाफा कमाउने भन्ने भयो।
त्योभन्दा पनि अब पैसा भन्दाखेरि पनि अलिकति अब यो विदेशीहरूलाई पनि यसो उनीहरूको पनि एक्ज्याक्टली अब धेरै त्यो टाइमै त्यस्तो पर्ने भएकोले अब पहिलादेखि नै त्यो नै स्केजुल मेन्टेन भएको छ।
हो, यसै गरी सोलुखुम्बुमा सरकारी विमान र निजी विमान कम्पनीहरूले सेवाको नाममा ब्रह्मलुट गरिरहेका छन् र आफ्नो राज जमाइरहेका छन्। उनीहरूलाई न त कुनै कानूनले छुन सक्छ, न त उनीहरूलाई बहिष्कार गर्न सक्ने आँट कसैले देखाउन सक्छन्। एक छत्र एक राज चलाइरहेका छन् विमान कम्पनीहरू। यसरी मौकाको फाइदा उठाइरहेका छन् विमान कम्पनीहरूले र पीडा पाइरहेका छन् नागरिकहरूले। नागरिकलाई सेवा सुविधा दिनुपर्ने सरकारी विमान कम्पनी नेपाल वायुसेवा निगम नै सर्वसाधारणमाथि लुट गर्न चाहन्छ भने कसले राम राम भनिदिने? पैसाकै लागि विमान कम्पनी खोल्नेहरूको त कुरै भएन। उनीहरूलाई न त नागरिकले पाएको पीडाको वास्ता, न त कसैको गुनासो सुन्ने फुर्सद नै। बस पैसा कुम्ल्याउन पायो, सब ठिक। बाँकी प्रसंगका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, 12 वर्षपछि बगेको खोलो त फर्कन्छ भन्ने उखान नेपाली समाजमा चरितार्थ छ। तर 12 वर्ष काट्नै लाग्यो, विमानस्थलको अवस्थामा कहीँ कतै अलिकति पनि सुधार हुन सकेन। विमानस्थल सुधारको लागि धेरैले धेरै थरीका भाषणहरू दिए। सरकारले पटक पटक बजेट पनि छुट्यायो। यो वर्ष त काम हुने हो कि भन्ने आशा आम नागरिकमा धेरै पटक पलायो, तर काम भने हुनै सकेन। किन त विमानस्थल सधैँ यस्तै रहिरह्यो? सरकारी निकाय र सरकारवाला अन्य निकायहरू के के भन्छन्, यो हेर्नुहोस्।
फाप्लु विमानस्थलको सुधारको लागि धेरै पटक पहल भयो। सरकारले बजेट पनि नछुट्याएको होइन। यस अघिको सरकारले करिब 2 करोड रुपैयाँ बजेट फाप्लु विमानस्थलको सुधारकै लागि छुट्याएको थियो, तर काम हुन सकेन र बजेट फ्रिज हुन पुग्यो। पछिल्लो पटक फेरि त्योभन्दा बढी बजेट छुट्याइएको छ, तर पनि काम हुने आशा मर्न थालिसकेको छ। अति नै भएपछि राजनीतिक दल र सरकारवालाहरू अहिले चाहिँ तात्न थालेको छ। उनीहरूको भनाइ छ, यो वर्ष चाहिँ विमानस्थलको सुधार पनि हुन्छ र रनवे पनि पिच गरिन्छ।
यो लामो समयदेखि चर्चामा चाहिँ रहेकै रहेछ पिच गर्ने भन्ने सन्दर्भमा। केही विमानस्थलहरू, 8-9वटा विमानस्थलहरू नेपाल सरकारले पिच गर्ने क्रममा टेन्डर पनि लागिसकेको, यसको चाहिँ दोस्रो चरणमा हुने हुनाले यसको पिक्यू गर्ने भन्छ, सर्ट लिस्टिङ गरेर प्रि क्वालिफिकेसनबाट निर्माणदाताहरू छान्ने, निर्माण व्यवसायीहरू छान्ने कम्पनीहरू छान्ने काम भएको छ भन्नेसम्म जानकारी आएको छ। आशा गरौँ चाँडै अब यो प्रक्रियामा जाला, टेन्डर प्रोसेसमा गयो भने आगामी अबको सुरुवातमै यसको प्रक्रिया केही अघि बढ्ला भन्ने लागेको।
जिल्ला परिषदको कार्यक्रममा पुगेका अर्थ राज्य मन्त्री हरिराज खेवाले विमानस्थलको दर्दनाक अवस्थाको अवलोकन गरे। आफै आएको विमानस्थलको जोखिम अवस्थाको अध्ययन गरेपछि उनले पनि यो वर्ष चाहिँ विमानस्थलको पिच गरिने प्रतिबद्धता जनाए।
त्यो बजेट त हामी दिन्छौँ नि, सुरुवात पो गर्नु पर्यो त होइन। बजेट ठुलो कुरा भएन, तर यो पिच गर्नको लागि जुन नीतिगत निर्णय गरिसकेपछि त त्यो त स्वत हो नि त, बजेट नै राज्यसँग बजेट खोजेर पनि दिने जिम्मेवारी राज्यको हो नि त।
विमानस्थलको यो हालत हुनुमा उनले स्थानीय व्यक्ति र राजनीतिक दलका नेतृत्वकर्ताहरूकै कमजोरी रहेको पनि प्रतिक्रिया दिए। सरकारले बजेट छुट्याउँदा छुट्याउँदै पनि पिच गर्न नसकेको र बजेट फ्रिज गरेको भन्दै उनले स्थानीय राजनीतिक दलका प्रमुख र सरोकारवालाहरूलाई त्यसो नगर्न र समयमै काम गर्न आग्रह पनि गरे। यता विमानस्थलका समस्या मात्र होइन, चर्को रूपमा हवाई भाडा तिर्नुपर्दा सर्वसाधारण थप मर्कामा परेका छन्।
यहाँबाट काठमाडौँ जानको लागि यात्रुहरू प्रशस्त मात्रामा हुँदाहुँदै पनि फ्लाइटको समस्याले, नियमित फ्लाइटको समस्याले गर्दा बिरामीहरू हस्पिटलमा रहेर हस्पिटलले काठमाडौँको लागि रिफर गरेको बिरामीहरू हस्पिटलमै रहनुपर्ने, कोही त्यहीँ मर्नुपर्ने बाध्यता त्यस्तो अवस्था पनि रहेको छ भने कतिपय 4-5 दिनसम्म लगातार फाप्लुमा जाने, मौसमको कठिनाई, टिकटको समस्याको कारणले कठिन यात्रा धुले सडकबाट काठमाडौँमा जीप रिजर्भ गरेर जानुपर्ने यस्तो कठिन अवस्था पनि छ।
खुलेआम रूपमा दलालीहरूले टिकट बुकिङ गरिदिने र सर्वसाधारणलाई महँगो भाडा दरमा बेचिदिने प्रवृत्तिले पनि सर्वसाधारणहरू आजित बनेका छन्। एक त टिकट नै नपाउने समस्या, त्यही माथि महँगो शुल्क तिर्नुपर्ने, तर यस्तो नरहेको कर्मचारीहरूको भनाइ छ।
आइतबार र शुक्रबारको फ्लाइटमा 3015 रुपियाँ 3015 तिरेपछि यात्रुहरू काठमाडौँ पुग्न पाउँछन् र अरू फ्लाइट भनेको नन सेड्युल फ्लाइट फाप्लुबाट काठमाडौँ जाने प्यासेन्जरहरूको रिक्वायरमेन्टमा 14 जना प्यासेन्जर भएपछि हामीले स्पेसल हाम्रो रिक्वायरमेन्ट अफिसलाई, हेड अफिसलाई भएपछि उहाँहरूले फ्लाइट राखिदिनुहुन्छ, त्यसलाई 4036 रुपियाँ प्यासेन्जरले तिर्न पाउँछ। र मैले फाप्लुबाट काठमाडौँ जाने प्यासेन्जरले एक रुपियाँ पनि बढी तिरेको जस्तो मलाई चाहिँ लाग्दैन।
नेपाल वायु सेवा निगमले चार्टरको लागि जति पनि विमानहरू दिन सक्ने तर सेड्युलमा राखेर नचलाएको भन्दै सर्वसाधारणहरूले आपत्ति प्रकट गरेका छन्। उनीहरूले महँगो भाडा लिन पल्केका विमान कम्पनीले आफूहरूमाथि भ्रमलुट गरिरहेको समेत प्रतिक्रिया दिए। निजी कम्पनीको एक मात्रै विमान तारा एयरलाइन्सले मात्रै सेवा सञ्चालन गर्दा अझै उनीहरूले सर्वसाधारणलाई ठग्ने राम्रो अवसर पाइरहेका छन्। अब फाप्लु विमानस्थलको सुधार गर्ने र कागेल विमानस्थललाई पुनः सञ्चालनमा ल्याउने हो भने पनि सर्वसाधारणको पीडा कम हुने थियो। उनीहरूले सहज रूपमा यात्रा गर्न पाउने थिए, उडान थप गर्न सके र सस्तोमा नियमित गर्न सके बिरामीहरूले अकालमा मृत्युवरण गर्नुपर्ने थिएन। यसको लागि यति गर्नु आवश्यक छ कि स्थानीय स्तरका राजनीतिक दलका व्यक्तिहरू इमान्दार हुनुपर्छ, कर्मचारी संयन्त्रहरू भ्रष्टाचार मुक्त हुनुपर्छ र सरकारले आँखा खोलेर काम गर्न सक्नुपर्छ। अनि मात्रै सोलुखुम्बुवासीहरूले राहतको महसुस गर्ने थिए।
अवश्य नै काठमाडौँमा रहेको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था नाजुक रहेको समाचार बाहिर आइरहेको यो देशमा फाप्लु विमानस्थल त गर्व गर्न लायकको विमानस्थल हुनुपर्छ। सरकारलाई त गर्वै लागिरहेको होला सोलुखुम्बु जस्तो विकट स्थानमा विमानस्थल निर्माण गरिदिए भनेर, तर सोलुवासीहरूलाई गर्वको महसुस अलिकति पनि हुन सकेको छैन। वास्तविक पीडाको बोध भइरहेको छ उनीहरूलाई। काठमाडौँ देख्नै नपरे वा काठमाडौँसँग कुनै सम्बन्धै राख्न नपरे सोलुखुम्बुवासीलाई फाप्लु विमानस्थलको आवश्यकता पर्ने नै थिएन, तर आवश्यकतै परेपछि ज्यान जोखिममा राख्न नपरे हुन्थ्यो भन्ने उनीहरूको कामना छ। उनीहरूको कामना अरू पनि छ। भ्रष्ट कर्मचारीलाई कारबाही भइदिए, दलालीहरूलाई निरुत्साहित गरिदिए र अन्धो सरकारले केवल आँखा खोलिदिए हुन्थ्यो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.